उनी र म डुलेको वन कस्तो भयो होला, मेरो उही छ उनको जीवन कस्तो भयो होला। त्यो चैतको महिनामा त हरियाली थियो भने, त्यो चैतको महिनामा त हरियाली थियो भने, आज भोलि बर्खामा झन् कस्तो भयो होला। उनी र म डुलेको वन कस्तो भयो होला।
भाइ त्यस्तो केही परेको थियो र जीवनमा?
त्यस्तो त केही पनि परेको छैन दाइ, यो एउटा काल्पनिक गजल हो। सँगै हुँदा कहिले पनि भुल्दिन भनी बाचा गर्थे, सँगै
मलाई चाहिँ त्यस्तो लागेन है।
त्यस्तो केही पनि छैन दाइ, गजल मात्रै।
हुँदा कहिले पनि भुल्दिन भनी बाचा गर्थे, फेरियो कि उस्तै छ आफ्नोपन कस्तो भयो होला।
यो एउटा एकैछिन भए पनि हामीले भाइको गजलका केही शेरहरूबाट छुट्टै आनन्द लियौँ।
उनी र म डुलेको वन कस्तो भयो होला, मेरो उही छ उनको जीवन कस्तो भयो होला।
असाध्यै मनपर्छ मलाई साहित्य।
धन्यवाद।
त्यो मौका जोडेको छैन, हामी कुनै दिन त्यो मौका पनि जोराउनेछौँ। र अब
हे नछोएरै मेरो मन छामेको किन होला, यी ओठ कामेको डाँडैमा चिल बसेको छ।
सँगै हुम्ला बारीमा खेतमा यही साल खुसी भरिदिम्ला पेटमा डाँडैमा चिल बसेको छ।
हे सौभाग्य हो कोख भरि दिनु त राम्रो लाग्यो, मायाको चिनो त डाँडैमा चिल बसेको छ।
कति खुसी थपेला मनमा छोरो खेल्दा घरैको आँगनमा डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सारङ्गी संसारका शुभचिन्तकहरू, हामीलाई सधैँभरि हेरेर माया गर्नुहुने हाम्रा तमाम दर्शक श्रोता समक्ष आज पनि मिठो साङ्गीतिक कोसेलीको साथमा उपस्थित भएका छौँ। म कमल र हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, यति राम्रा राम्रा कलाकार सारङ्गी संसारमा आउँदाखेरि मलाई खासमा सिधै उहाँहरूलाई माइक दिएर ल गीत सुरु गर्नुहोस् भन्न मन लाग्छ, तर त्यसो गरी पनि हाल्नु भएन, होइन? यता पुरुष कलाकारतर्फ पछिल्लो समयको असाध्यै लोकप्रिय गायक, असाध्यै खुसी लाग्छ सारङ्गी संसारको स्टुडियोमा निरन्तर हामीलाई सपोर्ट गर्दै, हामीसँग रहँदै, हाम्रा सुख दुःखमा साथ दिँदै आजको दिनसम्म हामीसँगै सहयात्रा गर्न पाएका छौँ। सारङ्गी संसारको एउटा सदस्य भनेर मैले सधैँ सम्झिने गर्छु। सिद्धार्थ आले भाइ हुनुहुन्छ, यहाँलाई स्वागत छ। जब सिद्धार्थ आले हाम्रो सारङ्गी संसारको सुटिङमा हुनुहुन्छ, मलाई एकदमै ढुक्क लाग्छ, किनभने सिद्धार्थ भाइ भएपछि भइहाल्यो नि भन्ने जस्तो लाग्छ। आज हामीलाई सपोर्ट गर्नको निमित्त हेमन्त जैसी हुनुहुन्छ, यसै गरी दिलीप मानन्धर हुनुहुन्छ। अबको पालो दिलीप मानन्धरको रहेको छ। बजार खाने क्या होइन, बजार खाने होइन, बजारमा गएर खाने भन्ने हिसाबले बुझ्नुपर्ने हुन्छ हामीले। र यतापट्टि रञ्जित विश्वकर्मा भाइ, यति मिठो आवाज छ भाइको, ज्यान उस्तै। अब युकेको आर्मीमा गयो भने पनि युकेले फ्याट्टै लिन्छ जस्तो क्या ज्यान हेर्दाखेरि। यता हाम्रो खुम भाइ, मैले सधैँभरि खुम भाइको नाम मात्रै लिने गर्दछु, सारङ्गी संसारको सम्पादक, सारङ्गी संसारको सम्पादन कक्षबाट भनेर चाहिँ भन्ने गरेको हुन्छु। हाम्रो असाध्यै पारिवारिक व्यक्तित्व हुनुहुन्छ खुम ओली, सुर्खेती ठिटो, आफैमा गायक सर्जक। उहाँको रिल्सहरू हेर्नुभयो भने तपाईँ दङ्गै पर्नुहुन्छ, यति मिठो बोल्नुहुन्छ। र हाम्रो पवन भाइले खुम भाइलाई खादा ओढाएर यो एउटा सम्मान हो भनेर पनि बुझ्नुपर्छ। हाम्रो प्राविधिक यानि कि हाम्रो सारङ्गी संसारको एकदमै कुशल व्यवस्थापक हाम्रो पवन भाइले खुम ओलीले भाइलाई खासमा खादा ओढाएर सम्मान दिनुभएको छ। यसको लागि पवन भाइलाई पनि धन्यवाद छ। र खुम भाइ यति मिठो बोल्नुहुन्छ, उहाँ एउटा राम्रो साहित्यकार हो भन्न म हिचकिचाउँदिनँ।
किनभने उहाँका मैले धेरै सिर्जनाहरू एकान्तमा सुन्ने मौका मिलेको छ मलाई, र आज एकान्तमा होइन हामी सबैमा सुन्नुपर्छ जस्तो लाग्दैछ। उहाँको बोली, उहाँको बोल्ने शैली उत्तिकै मिठासपूर्ण छ। र यति बेला भने म एकैछिनलाई यो माइक्रोफोन खुम भाइको लागि दिन चाहन्छु।
उनी र म डुलेको वन कस्तो भयो होला, उनी र म डुलेको वन कस्तो भयो होला, मेरो उही छ उनको जीवन कस्तो भयो होला। उनी र म डुलेको वन कस्तो भयो होला, मेरो उही छ उनको जीवन कस्तो भयो होला। त्यो चैतको महिनामा त हरियाली थियो भने, त्यो चैतको महिनामा त हरियाली थियो भने, आज भोलि बर्खामा झन् कस्तो भयो होला। उनी र म डुलेको वन कस्तो भयो होला, मेरो उही छ उनको जीवन कस्तो भयो होला। सँगै हुँदा कहिले पनि भुल्दिन भनी बाचा गर्थे, सँगै हुँदा कहिले पनि भुल्दिन भनी बाचा गर्थे, फेरियो कि उस्तै छ आफ्नोपन कस्तो भयो होला। उनी र म डुलेको वन कस्तो भयो होला, मेरो उही छ उनको जीवन कस्तो भयो होला। धन्यवाद।
पक्कै पनि यो गजल खुम भाइको मात्रै होइन, यहाँ भएका सबैको हो कि जस्तो मैले मानेको छु के। यति मिठो छ, सबैको जीवनसँग कहीँ न कहीँ टच खाने खालको के। भाइ त्यस्तो केही परेको थियो र जीवनमा?
त्यस्तो त केही पनि परेको छैन दाइ, यो एउटा काल्पनिक गजल हो।
तर मलाई चाहिँ त्यस्तो लागेन है।
त्यस्तो केही पनि छैन दाइ, गजल मात्रै।
ठिक छ, भए पनि सबै कुरा भन्न मिल्दैन होइन भाइ, सबैको माझमा सबै कुरा भन्न मिल्दैन, सबैको माझमा सबै कुरा भन्न मिल्दैन। त्यसपछि आकाशका तारा कति छन् गर्न मिल्दैन कुरो होइन। यो एउटा एकैछिन भए पनि हामीले भाइको गजलका केही शेरहरूबाट छुट्टै आनन्द ल्याउँ। असाध्यै मनपर्छ मलाई साहित्य। त्यो मौका जोडेको छैन, हामी कुनै दिन त्यो मौका पनि जोराउनेछौँ। र अब यता महिला कलाकारतर्फ गयो भने सर्लक्कै हाम्रो दिदीबहिनीहरू झिलिमिली भएर बस्नुभएको छ, बिचमा टक्क मगर ड्रेस लगाएर बस्नुभएको छ। आज हामीसँग निरा थापा हुनुहुन्छ, मिठो आवाजको धनी निरा थापा मगर, मिस मगर पनि हुनुहुन्छ 2023 को। यसै गरी उहाँलाई सपोर्ट गर्नको निमित्त रूपी सिन्जाली मगर हुनुहुन्छ, उतापट्टि गङ्गा थापा मगर हुनुहुन्छ। यसै गरी यता हाम्रो रमिला बहिनी हुनुहुन्छ, यसै गरी लक्ष्मी बहिनी हुनुहुन्छ र हाम्रो दिदीहरू हुनुहुन्छ, यता आराध्या आग्री हुनुहुन्छ। यसै गरी वाद्यवादनमा ताराकान्त विश्वकर्मा, करण परियार, दीपक समीप, गोविन्द परियार, यसै गरी पवनजी हुनुहुन्छ, गेम सर हुनुहुन्छ, म पनि छु। यसै गरी रबु बहिनी हुनुहुन्छ। ओहो रबु घुमाउने घरमा कति राम्रो देखिएको है। ल यता हाम्रो दाईहरू हुनुहुन्छ। सबैलाई स्वागत गर्दै आज मैले सुन्न असाध्यै मन परेको गीत, सुन्न मन लागेको गीत पक्कै यहाँहरूले गाउनुहुन्छ भन्ने आशा छ। गाउँघरे माया एकदमै मिठो गीत मैले असाध्यै सुन्ने गर्छु। रमेश बिजीको शब्द, विमल परियारजीको लय, विमल परियार र बत्ती थापा असाध्यै लोकप्रिय कलाकारहरू हुनुहुन्छ। यहाँहरू सबैप्रति उच्च सम्मान व्यक्त गर्दै जुन गीत विमल परियार युट्युब च्यानलमा रहेको छ यहाँहरूले सुन्न पनि सक्नुहुन्छ। आज सोही भाकामा आजको दोहोरी प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला।
हे मोहनी लैदिया साली नाको किन आर्मिटले खाली डाँडैमा चिल बसेको छ। गाउँघरे बेसरी दिल बसेको छ। लैदिया सालिनाको किन आर्मीले खाली डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे नाकुङ झल्को दिन रातै राखेर हिछान्छले थामाले नाकेर डाँडैमा दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। दिन रातै राखेर हिछान्छले थामाले नाकेर डाँडैमा दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे थिएन यस्तो पहिले त भएको चाल पाउँदिन, दिन गएको रात गएको डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। पहिले त भएको चाल पाउँदिन, दिन गएको रात गएको डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे 24 घन्टा तिम्रो याद आइरहेछ, के भएको हो जान्न मन लागिरहेछ, डाँडैमा दिल बसेको छ। गाउँघरि माया बेसरी दिल बसेको छ। तिम्रो याद आइरहेछ, के भएको हो जान्न मन लागिरहेछ, डाँडैमा दिल बसेको छ। गाउँघरि माया बेसरी दिल बसेको छ। गाउँघरि माया बेसरी दिल बसेको छ।
हे जताततै तिमलाई नै देख्छु म हातैभरि, तिम्रै नाम लेख्छु म डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। तिमलाई नै देख्छु म हातैभरि, तिम्रै नाम लेख्छु म डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे तिम्रो माया के विधि नि सपनीमा झस्काउन आइरहने डाँडैमा चिल बसेको छ। गाउँघरि माया बेसरी दिल बसेको छ। के विधि
नि सपनी एको भएको छु म पनि डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। जहिले नि सपनी एको भएको छु म पनि डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे उर्ले जस्तै बर्खाको बाढी खोजिरहन्छ, आँखाले अगाडि डाँडैमा चिल बसेको छ। गाउँघरी माया छ बेसरी दिल बसेको छ। बर्खाको बाढी खोजिरहन्छ, आँखाले अगाडि डाँडैमा चिल बसेको छ। गाउँघरी माया छ बेसरी दिल बसेको छ। गाउँघरी माया छ बेसरी दिल बसेको छ।
हे तिम्रै बोली राख्या छु टुनमा नि तिम्रै फोटो वालपेपर फोनमा नि डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। राख्या छु टुनमा नि तिम्रै फोटो वालपेपर फोनमा नि डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे बेला बेला नजिकै पर्छौ, फोटो मात्रै हेर्छौ कि केही गर्छौ, डाँडैमा दिल बसेको छ। गाउँघरी माया छ बेसरी दिल बसेको छ। नजिकै पर्छौ फोटो मात्रै हेर्छौ कि के गर्छौ, डाँडैमा चिल बसेको छ। गाउँघरी माया छ बेसरी दिल बसेको छ। गाउँघरी माया छ बेसरी दिल बसेको छ।
हे बस्न मन छ अङ्गालाई बेरेर चुप्पा खान्छु फोटोमा हेरेर डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। अङ्गालो बेरेर चुप्पा खान्छु फोटोमा हेरेर डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया गरी नजिकै जाम क्या हो आज चुप्पा रियलमै खाम क्या हो डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। नजिकै जाम क्या हो आज चुप्पा रियलमै खाम क्या हो डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे मनको बह उर्लेर यो के भनेको छ्या कस्तो लाज लाग्यो डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। उर्लेर यो के भनेको छ्या कस्तो लाज लाग्यो डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे जिब्रोले ओठ नचलाउ त्यसरी मन सम्हाल्न गाह्रो भो बेसरी डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। नचलाउ त्यसरी मन सम्हाल्न गाह्रो भो बेसरी डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे नछोएरै मेरो मन छामेको किन होला यी ओठ कामेको डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। मेरो मन छामेको किन होला यी ओठ कामेको डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे लगभग सयको गतिमा भाग्दैछ लाग्छ ओठले केही कुरा माग्दैछ डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गतिमा भाग्दैछ लाग्छ ओठले केही कुरा माग्दैछ डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे मागिरहेछ केही कुरा थाहा छ रहर भने कहाँ छ कहाँ छ डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। केही कुरा थाहा छ
काट्न फलामै चाहिन्छ माघ मास, मागेको पाइन्छ डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। फलामै चाहिन्छ माघ मास, मागेको पाइन्छ डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे जिन्दगी भर हात समाइन्छौ र सानो मुटु माग्छु म दिन्छौ र डाँडैमा चिल बसेको छ। गाउँघरि माया बेसरी दिल बसेको छ। हात समाइन्छौ र सानो मुटु माग्छु म दिन्छौ र डाँडैमा चिल बसेको छ। गाउँघरि माया बेसरी दिल बसेको छ। गाउँघरि माया बेसरी दिल बसेको छ।
हे हातमै मुटु थमाउला बिर्तामा मलाई निकै चाहिन्छ फिर्तामा डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। थमाउला बिर्तामा मलाई निकै चाहिन्छ फिर्तामा डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे सबको अघि नहोला छि भन्ने मागी हेरा सुम्पिन्छु जीवन नि डाँडैमा चिल बसेको छ। गाउँघरि माया बेसरी दिल बसेको छ। नहोला छि भन्ने मागी हेरा सुम्पिन्छु जीवन नि डाँडैमा चिल बसेको छ। गाउँघरि माया बेसरी दिल बसेको छ। गाउँघरि माया बेसरी दिल बसेको छ।
हे भन्छ मनले सियो झैँ यो केही कुरा त बुझे नि हुने हो डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। सियो झैँ हुने हो केही कुरा त बुझे नि हुने हो डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे तिम्रो सुख दुःखलाई बुझ्ने थिए पुज्न पाए त जीवनभर पुज्ने थिए डाँडैमा चिल बसेको छ। गाउँघरि माया बेसरी दिल बसेको छ। सुखलाई बुझ्ने थिए पुज्न पाए त जीवनभर पुज्ने
तिर पत्नी कहिले पनि पिरती नघट्ने डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। पति र पत्नी कहिले पनि पिरती नघट्ने डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे लाउनलाई त थोरै भर लाउँछ, पछि फेरि छोड्छौ कि डर लाउँछ, डाँडैमा चिल बसेको छ। गाउँघरि माया छ बेसरी दिल बसेको छ। थोरै भर लाउँछ पछि फेरि छोड्छौ कि झै लाउँछ, डाँडैमा चिल बसेको छ। गाउँघरि माया छ बेसरी दिल बसेको छ। गाउँघरि माया छ बेसरी दिल बसेको छ।
हे छोड्न भनी पिरतीला छैन कति चाहन्छु तिमलाई नि थाहा छैन। डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। पिरतीला छैन कति चाहन्छु तिमलाई नि थाहा छैन। डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे बोल्छन् पुरा गर्दैनन् कसले नि केटा मान्छे, यही भन्छन् जसले नि डाँडैमा चिल बसेको छ। गाउँघरि माया छ बेसरी दिल बसेको छ। गर्दैनन् कसले नि केटा मान्छे, यही भन्छन् जसले नि डाँडैमा चिल बसेको छ। गाउँघरि माया छ बेसरी दिल बसेको छ। गाउँघरि माया छ बेसरी दिल बसेको छ।
हे बाजी मार्यो जीवनको बाटोमा तिमलाई देख्छु अबको बाटोमा डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। जीवनको बाटोमा तिमलाई देख्छु अबको बाटोमा डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे साँचो मनले पिरती जोडे आधी बाटो पुगेर नछोडे, डाँडैमा चिल बसेको छ। गाउँघरि माया छ बेसरी
सँगै हुम्ला बारीमा खेतमा यही साल खुसी भरिदिम्ला पेटमा डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। बारीमा खेतमा यही साल खुसी भरिदिम्ला पेटमा डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे सौभाग्य हो कोखभरि दिनु त राम्रो लाग्यो, मायाको चिनो त डाँडैमा चिल बसेको छ। गाउँघरि माया छ बेसरी दिल बसेको छ। कोखभरि दिनु त राम्रो लाग्यो, मायाको चिनो त डाँडैमा चिल बसेको छ। गाउँघरि माया छ बेसरी दिल बसेको छ। गाउँघरि माया छ बेसरी दिल बसेको छ।
हे कति खुसी थपेला मनमा छोरो खेल्दा घरैको आँगनमा डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। थपेला मनमा छोरो खेल्दा घरैको आँगनमा डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे बढ्दो खुसी हुने छ मस्तै छोरी पनि पाउनी है म जस्तै डाँडैमा चिल बसेको छ। गाउँघरि माया छ बेसरी दिल बसेको छ। उनले भो मस्तै छोरी पनि पाउनी है म जस्तै डाँडैमा चिल बसेको छ। गाउँघरि माया छ बेसरी दिल बसेको छ। गाउँघरि माया छ बेसरी दिल बसेको छ।
हे दुई सालपछि छोरी नि पाउने हो बुढा बुढी हस्पिटल धाउने हो डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। छोरी नि पाउने हो बुढा बुढी हस्पिटल धाउने हो डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे कहिल्यै नहोस् मायामा हेला भाग्यमा
हजुर, कहिल्यै नहोस् मायामा हेला, भाग्य माने मान्नेछु त्यो बेला। असाध्यै मिठो प्रेमिल भावमा यहाँहरूले जिस्किँदा जिस्किँदै रमाइलो गर्दा गर्दै साँच्चीकै एउटा सुन्दर प्रेमबाट वैवाहिक जीवनमा प्रवेश गर्दै गरेपछिको अनुभूतिहरू यानि कि एउटा परिकल्पनालाई आज गीतमा आनन्दले उतार्नु भएको छ। सुनिराख्न मन थियो, तर समयको पाबन्दीले गर्दा हामीले यो भागलाई अझै अगाडि बढाउन सकेका छैनौँ। पक्कै पनि अर्को भाग यसै प्रसङ्गमा रहेर हामी आउनेछौँ भन्ने मलाई पुरै विश्वास छ। सिद्धार्थ भाइ, आज कस्तो अनुभूति गर्नुभयो?
होइन माया वैशाखको मातामा, भाग्यरेखा छन् हाम्रै हातमा। जब उहाँको भाग्यमानी ठान्छु भनिसक्नु भएपछि यो शब्द पनि उतार्न मन लागेको थियो, किनभने समयको पाबन्दीलाई पनि हामीले बुझ्नुपर्छ र एकदमै रमाइलो लाग्यो आजको प्रसङ्ग। यसो आफूले गाउँदाखेरि पनि आनन्द आउने एउटा सफल प्रेमिल जोडीको कथामा रहेर हामीले गीत गायौँ। अनि एकदमै व्यावहारिक कुराहरू, एउटा प्रेमका कुराहरूदेखि लिएर आफ्नो जिम्मेवारीका कुराहरू, व्यवहारका कुराहरू यस गीतबाट उतार्यौँ। हामीले जस्तो जान्यौँ त्यस्तै गाउने कोसिस गरेका छौँ। बाँकी केही कमी कमजोरीहरू भए यहाँहरूले पक्कै पनि औँल्याइदिनु हुनेछ। धन्यवाद।
धन्यवाद छ सिद्धार्थ भाइ। टुक्का त गजब भन्नुभएको रहेछ। हामी अर्कोचोटि यही टुक्काबाट सुरु गरौँला। अब भने हामी निरा थापा मगरतर्फ लाग्दैछौँ। अत्यन्तै सुन्दरी गायिका हुनुहुन्छ, गीतलाई असाध्यै न्याय दिएर गाउनुहुन्छ। आजको अनुभूति कस्तो रह्यो हजुरको?
धन्यवाद दाई, कमल दाई अनि सिङ्गो सारङ्गी संसार परिवार टिमलाई। धेरै समयपछि सारङ्गी संसारमा सिद्धार्थ आलेजीसँग दोस्रो पटक दोहोरी गाइयो। एकदमै माया प्रेमको भावको गीत गायो। सबै कुरा उहाँले भनिसक्नु भएको छ। जस्तो गाएँ, कोसिस गरेँ, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, हेरिदिनुहोला, माया गरिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। धन्यवाद।
दर्शक महानुभावहरू, आजको कार्यक्रम साँच्चीकै तपाईँहरूलाई मन पर्यो होला। स्पेस पकेट टेलिभिजन र सारङ्गी संसारलाई एकैसाथ हेरिराख्नु भएको छ, हेर्दै गर्नुहोला। आजको यो बसाइबाट भने हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार,
हाम्रो आफ्नै संस्कार,